हामीले विचार गर्नै पर्छ बानियाज्यू, खानेको लागि बाँच्ने कि बाँच्नेको लागि खान्छ? के हो खास हाम्रो उद्देश्य? हाम्रो जिब्रोसँग माया गर्ने हो कि जीवसँग माया गर्ने हो? खाने का सामान खेत से मंगाए, किचन में उसे पचाने योग्य बनाए, फैक्ट्री का सामान घर ना आए, घर का बना हुआ चाव से खाएं। यही है यूनिवर्सल डाइट, जो कि है सबके लिए राइट।
नेपालीहरूको ढुकढुकीमा बसिसकेका थिएँ, म फेरि भारतमा आएर फेरि मलाई फेरि सङ्घर्ष गर्नुपर्ने भयो कि भनेर, त्यो चाहिँ भयो कि भएन?
पक्कै भयो, किन नभएको होला? कस्तो गाह्रो थियो, सजिलो थिएन, धेरै गाह्रो थियो। त्यो निर्णय सजिलो थिएन, अति कठिन निर्णय लिएर हामी यहाँबाट।
बसन्त चौधरीले तपाईँको मन जितेको कि नर्विक अस्पतालमा आउने नेपालीहरूले मन जित्यो, जसले गर्दा 3 महिनाको लागि भनेर आएको एउटा युवा डाक्टर 18 वर्षसम्म बस्न सके?
बसन्त चौधरीको पनि रोल छ उसमा, नेपालीहरूको पनि रोल छ, यहाँको वातावरणको पनि, पर्वतहरूको पनि रोल छ।
नेपालमा मुटु रोगको उपचारको यो प्राविधिक पक्षबाट हेर्दाखेरि कति विकसित हुन सक्यो अथवा अझ धेरै सुधार हुन बाँकी छ?
अति विकसित भइसक्यो, अति विकसित भइसकेको छ। त्यो बिरामीहरूलाई धेरै अब मुटुको सम्बन्धित मलाई लाग्दैन कुनै पनि बिरामीहरूले इन्डिया अथवा कुनै पनि बेलायत देशमा जानुपर्छ जस्तो बाध्यता छैन अहिले।
तर हाम्रा नेपाली नेताहरू त अहिले पनि भारतको मेदान्त अस्पतालै गइरहेको देखिन्छ।
अब उनीहरूको चाहना हो, त्यो बेग्लै होला कारण।
जब तपाईँ मर्नुहुन्छ पैसाको कुनै मूल्य हुँदैन, त्यसैले म भन्छु कि तपाईँले शून्यसँग मर्नुपर्छ। यसको भाव के हो? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी एकजना प्रसिद्ध मुटुरोग विशेषज्ञ डाक्टर भारत रावतसँग विशेष संवाद गर्नेछौँ। उहाँ नेपाली मनको भारतीय चिकित्सक हुनुहुन्छ। नेपाली भाषालाई राम्रोसँग बुझ्ने र राम्रोसँग बोल्न सक्नुहुने उहाँ नेपाललाई आफ्नो दोस्रो घर भन्न पनि निकै रुचाउनुहुन्छ। चिकित्सा पेसामा 3 दशकभन्दा बढी समय बिताउनु भएको उहाँको आधाभन्दा बढी समय त नेपालमै रहेर नेपालीहरूको ढुकढुकीलाई उहाँले धेरै राम्रोसँग जाँच गर्नुभएको छ। सर्वसाधारणको मात्रै होइन, भिभिआइपीहरूको पनि धेरै उपचारमा उहाँ संलग्न हुनुभयो नेपाल बसाइको क्रममा। र अहिले भारतको मेदान्त अस्पतालमा मुटुरोग विशेषज्ञको रूपमा रहिरहनुभएका उहाँ नेपाल बेला बखतमा आउनुहुन्छ र त्यही क्रममा आज हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामी स्वस्थ मुटु रहने उपाय र टिप्सहरू के हुन् त हामी जान्ने नै छौँ। उहाँ मुटु रोग विशेषज्ञ भएको कारणले गर्दाखेरि हामीले आनीबानी र खानपानलाई कहाँ सुधार गऱ्यौँ भने हाम्रो मुटु जीवन्त रहन्छ र स्वस्थ रहन्छ भन्ने जान्छौँ नै। त्यसबाहेक चाहिँ हामीले हाम्रो मृत्युलाई कसरी आत्मसात गर्ने, डाक्टर रावत भन्नुहुन्छ मृत्युको साक्षात्कार चाहिँ हामीले शून्यसँग गर्नुपर्छ भन्नुहुन्छ र मानिसको जीवनमा हाँसोको महत्त्व कति छ भन्ने सवालमा पनि हामी डाक्टर भारत रावतसँग जान्ने प्रयास गर्नेछौँ। नेपालीको मन जितेर भारतमा रहँदा उहाँलाई कस्तो फरक अनुभूति भइरहेछ यो बारेमा पनि हामी दर्शकलाई साझा गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार बानियाज्यू।
धेरै पछि भेट भयो,
हो,
झन्डै 1.5 दशक अगाडि रेडियो नेपालमा हामीले संवाद गरेका थियौँ अघि, अहिले टेलिभिजनमा संवाद गर्दैछौँ। डाक्टर रावत अहिले चाहिँ भारतको मेदान्त अस्पतालमा कार्यरत हुनुहुन्छ। अहिले कति दिनको लागि चाहिँ काठमाडौँ आउनुभयो?
म योपालि 3 दिनको लागि आएको छु। अनि यहाँ त्यो हाम्रो स्वर्गीय अम्बिका श्रेष्ठज्यूको मृत्यु भएको 1 वर्ष भएको हो। अनि त्यस क्रममा एउटा हामी कुनै इभेन्ट अर्गनाइज गरेर सङ्गीताज्यू उहाँको छोरीले, किन म उहाँलाई पनि हेरिरहेको थिएँ धेरै समयदेखि, अम्बिकाज्यूलाई।
अम्बिका श्रेष्ठ।
हजुर, अरू सोसियल इभेन्ट्समा पनि उहाँसँग भेट हुन्थ्यो अनि धेरै क्लोज हुनुभयो हामी। अनि उहाँको डेथ भएपछि मलाई पनि अति दुःख लाग्यो। अनि योपालि एउटा ठुलो प्रोग्राम उहाँको परिवारले गरेको छ। अनि उसमा हामी 40 मान्छेहरू बाहिरबाट, विभिन्न देशबाट, अमेरिका, जापान, सिङ्गापुर, इन्डोनेसियादेखि भारतबाट म आएको छु।
ए, त्यस्ता भिआइपी र भिभिआइपीहरू त धेरै यहाँको चाहिँ नजिकका बिरामीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सबैसँग त्यस्तै निकटता छ अम्बिका श्रेष्ठसँग जस्तै?
त्यो अब वास्तवमा भिआइपी नभए पनि मलाई लाग्छ कि प्रत्येक डक्टरको मनमा आफ्नो बिरामीसँग केही न केही बिस्तारै बिस्तारै माया भइहाल्छ, त्यो स्वाभाविकै हो। अहिले पनि हेर्दाखेरि हामी पाटनको एरियामा हामीले एउटा अनिल चित्रकारज्यूले एउटा टुर दिइरहेको थिए। टुर दिँदा दिँदै एउटा बिल्डिङबाट चौथी मन्जिलबाट एउटा लेडीले त्यो एकदम आवाज दिए कि, अनि मलाई कुरो बोले तपाईँले डाक्टर साहब डाक्टर साहब भनिरहेछ, अनि यस्तो सेक गर्नुभयो, म त चिनेन तलबाट, अनि को होला? अनि मैले सोधेँ, त्यो एउटा त्यो दौडेर उहाँबाट एउटा परिवारको मान्छे तल आयो, डाक्टर साहब तपाईँले बुझ्नु भएन, त्यो मलाई तपाईँलाई सम्झिरहेको थियो, अनि तपाईँले चिन्नुभएछ किन उहाँले? अनि she is 92 years.
ओ।
अनि म कुदेर गएँ, अनि उहाँसँग भेटेर अनि कति खुसी लाग्यो, उहाँले पनि कति खुसी लाग्यो, उहाँको परिवारलाई कति खुसी लाग्यो, मलाई पनि यस्तो टाढाबाट यत्तिकै हेरेर। सो त्यो भिआइपी र त्यो उससे फरक पर्दैन।
नन भिआइपी भन्ने भएन।
मलाई लाग्छ त्यो प्रत्येक डक्टरको मनमा आफ्नो बिरामीप्रति केही न केही माया भइहाल्छ, अनि I think that bond makes a doctor a better person.
भनेपछि तपाईँलाई विगतमा चाहिँ जस्तो 18 वर्षभन्दा बढी चाहिँ काठमाडौँको नर्विक अस्पतालमा काम गर्नुभयो नि होइन, त्यहाँ रहँदा सर्वसाधारणदेखि भिआइपी, भिभिआइपी, राजनीतिकै मन्त्री लगायत धेरैसँग यहाँको साक्षात्कार भयो, धेरैको दिल यहाँले धड्कन टेस्ट गर्ने मौका पाउनुभयो होइन।
Nepal
यसले गर्दा पनि तपाईँलाई चाहिँ भन्ने गर्छ नि, भारतीय नागरिक नेपाली मन भनेर भन्छन् डाक्टर रावतलाई।
त्यो कुरा वास्तवमा ठिकै हो, किनकि we cannot forget our हाम्रो जुन टाइम हामीले यो देशमा व्यतीत गर्नुभएको छ 1998देखि 2016सम्म, त्यो हाम्रो जीवनको प्राइम समय थियो मेरो र मेरो श्रीमतीको। अनि अरू कुनै पनि परिवारको कुनै यस्तो सदस्य नेपालमा हुनुहुन्थेन। त्यसले गर्दा बिस्तारै बिस्तारै नेपालीहरूसँगै हाम्रो मेलजोल र त्यो सबै भयो। अनि बिस्तारै बिस्तारै अझ त कस्तो छ त्यो we have so many memories कि सबै कुरा भन्नु पनि मिल्दैन, अनि I can't even त्यो एक्सप्रेस। अब ती वर्ष इन्डियामा गएपछि पनि कति 8-9 वर्ष भइसक्यो मलाई, तर मलाई लाग्दैन कि यो त्यो बेलाको जुन नेपालको बिरामीहरूसँग हाम्रो कनेक्सन भएको थियो, अब यो मलाई लाग्छ सम्भव पनि छैन, त्यो समय पनि गयो जस्तो लाग्छ।
नेपाल चाहिँ आइरहँ जस्तो लाग्छ कि अब चाहिँ भयो, धेरै वर्ष बसिसकेका थिएँ त्यति बेलै, अब चाहिँ नजाउँ भन्ने पनि हुन्छ?
नजाउँ जस्तो त कहिले पनि मनमा हुँदैन होइन त। त्यसले गर्दा वर्षमा कमसे एकपटक त म पक्कै every year I come here, at least एकपटक त आउँछु म। अब नेपाल आएर फेरि बसेर अनि फुल जब गर्नेको त कुरा अहिलेसम्म छैन।
तर नेपाल चाहिँ आइरहन मन लाग्छ होइन?
पक्कै लाग्छ, मलाई मात्र होइन, मेरो छोराछोरीलाई पनि भनेर हुनुहुन्छ कि ड्याडी हामी एकचोटि सँगै नेपाल जाउँ नि, त्यस्तो कुरा हुन्छ हाम्रो घरमा।
तपाईँले 18 वर्षसम्म काठमाडौँ बस्नुभयो होइन, त्यसपछि फेरि अब परिवारको बुवा आमाको दायित्व पनि हुन्छ एउटा छोरा होइन, त्यो भएपछि फेरि तपाईँ म आफ्नै गृहनगर फर्किन्छु भनेर फर्किनुभयो। नेपालीहरूको ढुकढुकीमा बसिसकेका थिएँ, म फेरि भारतमा आएर फेरि मलाई फेरि सङ्घर्ष गर्नुपर्ने भयो कि भनेर त्यो चाहिँ भयो कि भएन?
पक्कै भयो, किन नभएको होला। कस्तो गाह्रो थियो, सजिलो थिएन, धेरै गाह्रो थियो, त्यो निर्णय सजिलो थिएन। So it was very difficult. अनि हामीलाई यो अति कठिन निर्णय लिएर हामी यहाँबाट फर्केको थियौँ।
भनेपछि गरौँ मन बनाएरै जानुभयो।
पक्कै हो, त्यो मेरो पनि, मेरो श्रीमतीको पनि, सबैलाई। आमा बुवाले पनि भन्नुभएको थियो तपाईँ नआउनुहोस्, हामी उतै बसिहाल्छौँ तपाईँसँगै। तर मलाई थाहा छ कि त्यो उनीहरूले अलिकति बलिदान गरेर यहाँ आउनुहुन्छ होला, त्यो उमेरमा यस्तो स्थान चेन्ज गर्न सजिलो हुँदैन।
हामी 1998तिरकै एउटा स्मरण गरौँ, जति बेला तपाईँ भर्खरको युवा डाक्टर हुनुहुन्थ्यो होइन, अहिले त डाक्टर फिल्डमा आएको, चिकित्सा फिल्डमा आएको पनि 3 दशक बढी भइसक्यो, 30 वर्ष भयो होइन। भारतमै जन्मिनुभयो, भारतमै शिक्षा लिनुभयो होइन, भारतमै हुर्किनुभयो। नेपालको भन्दा चाहिँ भारतमा अब टेक्नोलोजीको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले अलि माथि नै छ होइन। त्यति हुँदा पनि त्यो युवा अवस्थामा नेपाल आएर काठमाडौँको एउटा प्राइभेट हस्पिटलमा काम गर्छु भन्ने त्यति बेलाको सोच चाहिँ कसरी आएको थियो?
कस्तो भएको थियो त्यो बसन्त चौधरीज्यूको र मेदान्त अस्पतालको नरेश त्रेहन, उनीहरूको बिचमा एउटा सम्बन्ध भएको थियो। त्यो उनीहरूको सम्बन्धमा कस्तो थियो कि एस्कर्ट्स अस्पताल दिल्लीबाट डाक्टर नरेश त्रेहनले आफ्नो एउटा डाक्टर 3 माहको लागि यहाँ पठाउने, अनि अलिकति उहाँले मिलाएर अनि फेरि फर्किने, अनि फेरि 3 महिनापछि अर्को डाक्टरलाई पठाउने, त्यस्तो भइरहेको थियो क्रम अलरेडी। 3-4 जस्तो डक्टर्सहरू मभन्दा अगाडि 3-4 पटक आएर अनि जहाँ फिर्ता जानुभयो। अनि मेरो टर्न आएपछि त्यो बसन्त बाबुले मलाई सोध्नुभयो, डाक्टर साहब तपाईँ 1 वर्षसम्म बस्न सक्छ? अनि मैले यतिकै विचार गरेँ, ल ठिकै छ, नयाँ कुरा हो, अब यहाँ जिम्मेदारी पनि छ अनि त्यो एउटा मौका पनि छ कुनै एउटा नयाँ चिज एस्टाब्लिस गर्नेको। त्यो इन्डियामा त धेरै मान्छेहरू ट्रेन्ड अलरेडी भइरहेको थियो, यहाँ धेरै थिएन त्यो बेलामा। अनि हामीलाई ठिकै छ, एक वर्ष बस्छौँ। अनि फेरि एक वर्षको 2 वर्ष भयो, 2 वर्षको 18 वर्ष भयो।
बसन्त चौधरीले तपाईँको मन जितेको कि नर्विक अस्पतालमा आउने नेपालीहरूले मन जित्यो, जसले गर्दा 3 महिनाको लागि भनेर आएको एउटा युवा डाक्टर 18 वर्षसम्म बस्न सके?
या त्यो मलाई लाग्छ एउटा कम्बाइन्ड एफर्ट होला। त्यो बसन्त चौधरीको पनि रोल छ उसमा, नेपालीहरूको पनि रोल छ, यहाँको वातावरणको पनि, पर्वतहरूको पनि रोल छ, सबै मलाई लाग्छ त्यो कुरा मिल्यो कि एकपल्ट। अनि हामीलाई त्यो काम पनि राम्रो लाग्यो, किनकि त्यो नयाँ अस्पतालमा नयाँ एस्टाब्लिस डिपार्टमेन्टलाई एस्टाब्लिस गर्ने अनि नयाँ विधिहरू र टेक्नोलोजी डेभलप गर्ने।
हजुर।
अनि मलाई लाग्छ कि that was a combined.
हजुर, त्यति बेला त मैले यो जोड्न खोजेँ, त्यति बेला त भारतकै हस्पिटलहरू त प्रविधियुक्त भइसकेको थियो।
त्यही त
त्यति बेला नर्विक अस्पतालमा त क्याथ ल्याब पनि स्थापित थिएन कि त्यो, होइन?
हो, थिएन थिएन हो,
स्टार्टिङ अवस्थामै थियो, प्राइभेट सेक्टरबाट पहिलो खोलेको ठुलो अस्पताल थियो, होइन? तैपनि कसरी आँट गर्नुभयो भनेको के?
त्यही कारणले मलाई लाग्छ कि त्यो बसन्त चौधरीले मलाई भन्नुभयो, तपाईँ यहाँ बस्नुहोस्, म तपाईँलाई क्याथल्याब लगाएर दिन्छु। अनि एक वर्षको भित्र उहाँले एउटा नयाँ क्याथल्याब, फर्स्ट क्याथल्याब नेपालको सन् 2000 मा उहाँले एस्टाब्लिस गर्नुभयो। अनि त्यो एउटा ठुलो कुरा थियो।
तपाईँले त्यति बेला सुरु गर्दाको नेपालका अस्पतालहरू नर्विक लगायतका र आजको दिनमा चाहिँ नेपालमा मुटु रोगको उपचारको यो प्राविधिक पक्षबाट हेर्दाखेरि कति विकसित हुन सक्यो अथवा अझ धेरै सुधार हुन बाँकी छ?
अति विकसित भइसक्यो, अति विकसित भइसकेको छ। मलाई यस्तो खुसी लागिरहेछ कि जुन कुरा हामी एउटा अस्पतालमा अथवा केही समयपछि दुईवटा अस्पतालमा त्यो सम्भव थियो, यो अहिलेसम्म मलाई लाग्छ नेपालमा मिनिमम 15वटा अस्पतालमा यो उपलब्ध छ अहिले सुविधा। त मलाई लाग्छ कि this is a good growth. अनि जटिल मुटु रोग सम्बन्धित उपचारहरू पनि अब सबै नेपालमा भइरहेछ। यो म बेला बेलामा मलाई त्यो फिडब्याक पाइन्छ कि, अनि फेसबुकबाट पनि, कन्फरेन्सको फिडब्याकबाट पनि मलाई थाहा हुन्छ। त्यो बिरामीहरूलाई धेरै अब मुटुको सम्बन्धित मलाई लाग्दैन कुनै पनि बिरामीहरूले इन्डिया अथवा कुनै पनि बेलायत देशमा जानुपर्छ जस्तो बाध्यता छैन अहिले।
तर हाम्रा नेपाली नेताहरू त अहिले पनि भारतको मेदान्त अस्पतालै गइरहेको देखिन्छ।
अब उनीहरूको चाहना हो, त्यो बेग्लै होला कारण, तर आवश्यकता मुटु अरू चिजमा मलाई थाहा छैन। मुटु रोगको लागि त मलाई पटक्कै लाग्दैन कि, किनकि आफ्नै देशमा आफ्नै डक्टर्सहरूको मध्ये, आफ्नो परिवारको मध्ये मलाई लाग्छ धेरै सजिलो हुन्छ कि अरू देशमा गएर अनि फेरि तपाईँले जे भन्छ त्यही मान्नुपर्छ, पैसा पनि डबल ट्रिपल लाग्छ, कहिले फर्किने हो, फलोअपमा के गर्ने हो, के कम्प्लिकेसन भएपछि के गर्ने हो, मलाई लाग्छ धेरै कुराहरू समस्या छ।
भनेपछि अहिले नेपालमा चाहिँ मुटुको उपचार गर्नुको लागि अस्पतालहरू पूर्ण रूपमा सक्षम भइसके के?
सक्षम छन्, ए पक्कै छ, छ छ, सबै छ, एकदम राम्रो भइरहेछ अहिले।
त्यो अनुसारको जनशक्ति छ, प्रविधिहरू पनि छ कि
यो खुसीको कुरा हो।
अस्पताल सञ्चालकहरू जो लिमिट छन् उनीहरूलाई खुसी पार्नु भने कि साँच्चीकै हो?
होइन, मलाई के थाहा छ कसलाई यहाँ त्यो तपाईँको प्रोग्राम सुन्नुहुन्छ, त्यो मात्र होइन न, त्यो अस्पतालको सञ्चालक भन्दाखेरि त्यो प्राइभेटकोमा कुरा गर्दै गरिरहेको छैन न अहिलेसम्म। I am talking about more even public hospitals like Gangalal अस्पताल, जुन बेलामा भगवान् कोइरालाज्यू डाक्टर साहबले इस्टाब्लिस गर्नुभएको थियो, अब उहाँ हुनुहुन्न, तर उनीहरूले त्यस्तो खालको एउटा इन्स्टिट्युट डेभलप गरेको छ, त्यो नयाँ जेनेरेसनले उसलाई अझ पनि राम्रोसित I think it is doing good job. अनि धेरै राम्रो ट्रेनिङ पनि भइरहेछ।
नेपालका अस्पतालहरू चाहिँ मेदान्त अस्पतालको जस्तै सेवा दिन सक्ने भएका छन्?
अब त्यो कुरा मिलाउन गाह्रो छ कि अब, किनकि अब that is a very difficult answer question, किनकि कुन डिपार्टमेन्टको कुरा हो, कुन लेभलको सुविधाको कुरा हो, are we talking about infrastructure अथवा नर्सिङ केयर अथवा टेक्नोलोजी अथवा डक्टर्सको कुन लेभलको कम्पेरिजन गरौँ हामी, त मलाई लाग्छ त्यो that is not easy, सम्भव छैन त्यसको।
त्यो चाहिँ तुलना हुन सक्दैन। मेदान्त धेरै माथि छ कि?
होइन, मैले त्यो भनेको होइन, म यो भनिरहेको छु त्यो तुलना गर्न गाह्रो छ, गर्न गाह्रो छ भनेको त्यो प्र्याक्टिकल छैन कि it is difficult to answer this question.
ए, मैले यो प्रश्न चाहिँ किन सोधिरहेको छु भन्दाखेरि नेपालका धेरै नेताहरू र नेताका परिवारहरू चाहिँ भारतका अस्पताल र मेदान्त चाहिँ बढी सुनिरहेको नाम हो कि। हुन त त्यहाँ नेता मात्रै होइन, सर्वसाधारण पनि पुग्छन् होइन। अब तपाईँले अब अहिले
अब कस्तो छ बानियाज्यू, अब यो सम्भव छ अब कसैलाई एकदमै कम्प्लिकेटेड कुनै जस्तो मल्टिडिसिप्लिनरी रोग भन्छ हामी होइन, अब यो सम्भव छ त्यो हाम्रो देशमा सम्भवतः कुनै एउटा अस्पतालमा सबै डिपार्टमेन्ट एकदम हाई क्लासको नपनि हुनसक्छ, बुझ्नुभयो? जस्तो मुटु रोग हो कि त्यो हाम्रो किडनी रोग हो कि त्यो लिभर सम्बन्धित हो कि भनौँ न क्यान्सर हो कि, त्यो अब सबै टेक्नोलोजी एउटै अस्पतालको एउटा छतभित्र त्यो अलिक गाह्रो हुनसक्छ, मलाई थाहा छैन।
छतभित्र
त्यो एउटा कुरा मेडिसिटी मेदान्ताले गुडगाउँमा त्यो डेभलप गरेको छ। त्यो 2000 बेडेड अस्पताल, उसमा सबै सुपर स्पेसलिटी, एकदम अल्ट्रा मोडर्न टेक्नोलोजी अनि मोस्ट वेल ट्रेन्ड डक्टर्स इन्डियाभरको त्यो एउटा छ। तर मलाई लाग्छ 99% बिरामीहरूलाई त्यो सुविधाको आवश्यकता पनि हुँदैन।
ए
त्यो हो कुरा। किन चाहिन्छ त्यो? तपाईँलाई कपालको लागि, कपाल काट्नेको लागि त्यो सबभन्दा बेस्ट पसलमा जाउँ किन? सबभन्दा नजदिक पसलमा जानुपर्छ न।
त्यस्तै हो होइन?
त्यही त हो।
हजुर, यो खुसी नै लाग्यो। एउटा विज्ञबाट कुरा गर्दाखेरि चाहिँ सबै त्यहीँ जान्छन्, हामी पनि त्यहीँ जान्छु भन्नु पनि परेन नि होइन?
अब त्यो त बेकारको, त्यो त भेडचाल जस्तो भयो।
त्यो सेवा यहीँ पाइन्छ भने किन त्यहाँसम्म पुग्ने भन्ने पनि भयो होइन? हजुर, जस्तो यहाँको चाहिँ भारतको मध्य प्रदेशको इन्दौरमा जन्मिनु भयो होइन, त्यो मेदान्त अस्पताल पनि त्यहीँ छ होइन? त्यो इन्दौरको वातावरण र नेपालको काठमाडौँको वातावरण अथवा चाहिँ इन्दौरसँग मिल्ने वातावरण चाहिँ कहाँसँग मेल खान्छ यहाँ?
अब इन्दौर मेरो जन्मभूमि हो अनि मेदान्तको एउटा ब्रान्च इन्दौरमा खुलेको छ डाक्टर नरेश त्रेहनले, म उता काम गर्छौँ। त्यो धेरै दर्शकहरूलाई भनिहालौँ, म मेदान्ता दिल्लीमा होइन, किनकि मलाई धेरै बिरामीहरूले कन्ट्याक्ट गर्नुहुन्छ, डाक्टर साहब हामी दिल्ली आइपुग्नु भयो, अहिले तपाईँले कहाँ भेट्ने हो?
ए
अनि उनीहरूले थाहा हुँदैन म दिल्लीबाट 1 घन्टाको फ्लाइट इन्दौर, त्यो मेदान्तामै काम गर्छौँ, गुडगाउँको मेदान्तामै काम गर्दैन म। अझ पनि महिनामा अथवा 2 महिनामा एकपटक एउटा नेपाली बिरामीले त्यो नेपालको यहाँ काठमाडौँमा भइरहेको इलाजलाई फेरि एकचोटि रिकन्फर्म गर्नेको लागि इन्दौर पुग्नुहुन्छ। अनि मलाई दुःख लाग्छ, म निवेदन गर्छु नआउनुहोस् होला, किनकि मलाई अप्ठ्यारो हुन्छ कि अब मैले के गर्ने हो। 99% जुन उनीहरूको पुरानो डक्टर्सहरूको जुन उपचार भइरहेछ त्यो ठिकै हुन्छ। अब यो मात्र सुन्नेको लागि कि ल तपाईँको उपचार ठिकै हो, किन काठमाडौँबाट दिल्ली, दिल्लीबाट इन्दौरको फ्लाइटमा आउनुपर्छ? अनि तपाईँले यत्तिकै उहाँलाई सेटिस्फाई गर्नेको लागि औषधिको नाम मात्र चेन्ज गरेर पठाउने त्यो पनि ठिक छैन। फेरि के गर्ने हो? त्यो त म सबैलाई निवेदन गर्छु कि त्यो इन्दौर आएर मलाई भेट्नुको लागि इन्दौर आउनु पर्दैन। तर इन्दौर र काठमाडौँको बिचमा तपाईँले अब यो कस्तो भइरहेछ अहिले काठमाडौँ सहर हाम्रो अलिकति जस्तो लाग्छ मलाई, अलिक पल्युसन अलिक बेसी भयो जस्तो लाग्छ, कन्जेस्टेड भयो, पल्युसन भयो। यो पहिला जुन बेलामा हामी यहाँ हुन्थ्यो त्यो लेट 90s र अर्ली 2000, त्यो बेलाको हाम्रो क्लाइमेट र अहिलेको क्लाइमेटमा त खासै चेन्ज भएको छ। इन्दौरको टेम्परेचर र इन्दौरको अहिले क्लाइमेट यहाँभन्दा अलि राम्रै छ।
ए
हो, तो Indore is the cleanest city of the country for last 7 years.
A
Every year पुरो भारत देशमा एउटा कम्पिटिसन हुन्छ, प्रत्येक सहरको कुन सहर सबभन्दा साफ, त्यसमा इन्दौर नम्बर 1 आउँछ। विगत 7 वर्षदेखि इन्दौरले त्यो कम्पिटिसन हामीले जितिरहेछ।
ए भनेपछि प्रदूषण रहित सहरको रूपमा इन्दौर रहेछ कि?
प्रदूषण भन्दा पनि क्लिन हो, त्यो सफा छ एकदम, त्यो रोड्सहरू यताउता हरियाली पनि छ अनि वेस्ट म्यानेजमेन्ट एकदम राम्रो छ।
क्लिन, सफाइ, हरियाली पनि सफा पनि। ए
हाम्रो यहाँको पाटनको मेयरहरू के नाम हाम्रो हो चिरीभाइ महाजनज्यू, उहाँलाई हामीले त्यो नेपाल गभर्मेन्टले पठायो होला अनि हामीले सँगै लन्च पनि गरेको थिएँ।
डाक्टर चिरीबाबु महर्जन। ए ए
उहाँ आइपुग्नु भएको थियो मेदान्त अस्पतालमा आएर उहाँले हामी सँगमा लन्च पनि गरेँ। अनि त्यही हेर्नको लागि कि what is the way to have the clean city.
ए त्यही भएर ललितपुर महानगरपालिकाले पनि क्लिन सिटीको रूपमा चाहिँ आफूलाई विकास गर्दै गइरहेछ भनेपछि त्यहाँको प्रभाव चाहिँ हाम्रो चिरीबाबु महर्जनलाई पनि परेको रहेछ। अथवा चाहिँ मुटु स्वस्थ हुनलाई सफाइ चाहिन्छ भन्ने डाक्टर भारत राउतको अभियानले पनि त्यो सहरलाई सफा राख्न अझ मद्दत गर्यो कि?
मलाई लाग्दैन मेरो डाइरेक्टली कुनै उसमा रोल छ, तर म यो अवश्य सबैलाई भन्छु, त्यो हामीले सधैँ सोध्नुहुन्छ कि किन जस्तो युवाहरूमा मुटु रोग लागिरहेछ, किन यस्तो एकाएक हृदयघात भएर अनि मृत्यु भइरहेछ, अनि उसको कुनै कारणहरू त हामीलाई थाहा छ, कुनै नयाँ कारण जुन हामी हेर्दैछौँ उनमा एउटा पल्युसन पनि छ।
पोल्युसन पनि मुख्य कारण छ होइन? एउटा विशेषज्ञको हिसाबमा र 3 दशक बढी चाहिँ मुटु चेक गरिरहेको नेपाली र भारतीय र अन्य देशका पनि होइन, त्यो गर्दा चाहिँ नि अहिले खास चाहिँ कुन उमेर समूहका कस्तो व्यक्तिलाई मुटुको चाहिँ यस्तो समस्या बढी देखिन्छ भन्नेमा एउटा टिप्सको रूपमा जानकारीमूलक चाहिँ।
त्यही म भने त्यो तपाईँले हामीले सुरुमा 60-70 पुगेपछि मात्र हामी विचार गर्थ्यौँ ल मुटु रोग होला। अहिले त 40-50 भन्दा पनि 30-40 वर्षको उमेरमा पनि धेरै बेर मुटु रोग बिरामीहरू भइहाल्छ। अनि बालक बालिकाहरूमा पनि 20-25 वर्षको उमेरमा पनि हृदयघात र एन्जियोप्लास्टीको आवश्यकता हुने अथवा कुनै ट्रिटमेन्टको, त्यो एउटा ठुलो चिन्ताको कुरा हो, किन यस्तो यङ एजमा मान्छेहरूले। अनि यो भारतमा अथवा नेपालमा मात्र होइन, यो साउथ एसियन कन्ट्रिजमा सबै ठाउँमा भइरहेछ। मान्छेहरूले मलाई धेरै सोध्नुहुन्छ त्यो कोभिडको भ्याक्सिनले गर्दा पनि केही भएको हो कि, त्यस्तो प्रमाण केही छैन त्यसको फेभरमा। त मलाई लाग्दैन हामीलाई कोभिड भ्याक्सिनलाई त्यो ब्लेम गर्नुको केही आवश्यकता छ, ब्लेम गर्नु सक्दैन हामी, किन कोभिडले गर्दा पक्कै मुटु रोग बढेको थियो, तर कोभिड भ्याक्सिनले साइड इफेक्टको रूपमा मुटु रोग भयो होला त्यस्तो कुनै तथ्य छैन हाम्रोसँग। तर हामीलाई के थाहा छ, त्यो हाम्रो निन्द्रा राम्रो हुनुपर्छ, त्यो पल्युसन चाहिँ हामी बाँच्नुपर्छ। त्यो प्लास्टिकको पनि एउटा ठुलो योगदान छ मुटु रोगमा, प्लास्टिकको ओभर युज, खास गरी त्यो तैलीय ओइली फुड अथवा तातो जस्तो खानपिनको सामान हामी पोलिथिनमा अथवा प्लास्टिकको उसमा जस्तो त्यो बट्टाहरूमा त्यो त्यस्तो त्यो एकदम डेन्जरस हो।
ए बट्टाहरू
अब तपाईँ विचार गर्नु न, तपाईँले जुन पनि बाहिरबाट मार्केटबाट पसलबाट मगाउनुहुन्छ डाइरेक्ट अनलाइन, त्यो कसले सर्भ गर्छ तपाईँलाई?
अनलाइन सपिङ छ नि।
त्यो त पक्कै प्लास्टिकको कन्टेनर होइन त। अनि they are definitely oily and warm, so that is super dangerous.
भनेपछि
एउटा अध्ययन अनुसार त्यो ल्यान्सेट पत्रिकाको अहिले भर्खरै 2 महिना अगाडिको आर्टिकल अनुसार वर्ष 2018मा विश्वभरमा 3,50,000 मान्छेहरूको मृत्यु भएको थियो त्यो हृदयघातबाट, because of the over use of plastic. त्यो प्लास्टिकलाई अलि मोल्डेबल बनाउनेको लागि एउटा केमिकल युज गर्छ, थ्यालेट्स भन्छ त्यसलाई। त्यो थ्यालेट्सले हृदयघात प्रड्युस गर्छ जस्तो कन्फर्म भएको छ। अनि त्यसको मध्ये 3.5 लाखमा मलाई लाग्छ कि 1 लाखभन्दा बेसी मृत्यु भारतवर्षमा मात्र भएको थियो
ए भनेपछि
एक वर्षमा।
त्यो ठुलो सङ्ख्या नै भयो है। भनेपछि प्लास्टिक जन्य वस्तुहरू भाँडा या कुनै पनि कभर गर्ने प्रयोग त्यो चाहिँ प्रयोग गर्नै भएन त्यो, अथवा तातो खानेकुराहरू त त्यसमा राख्नै भएन भन्ने कुरा तैँले पनि होइन।
हो, त्यो डेन्जरस हो, तातो र तैलीय हो, that is dangerous. त्यो एउटा नयाँ कुरा आउँदैछ कि त्यो बच्चा केटाकेटीहरूले थाहा हुनु पर्यो, किनकि अहिले म हेर्छु त्यो केटीले छोडिदियो, केटाले छोडिदियो, केटीले पनि त्यो कुकिङको लागि खास मन पर्दैन। तपाईँले कुनै फ्ल्याटको लागि खोज्नुहुन्छ न, त्यो फ्ल्याटमा अङ्कल हामीले त्यो किचन किन चाहिन्छ, के गर्ने हो?
भनेपछि त्यो तयारी किन्ने बानीले गर्दाखेरि पनि हामीले रोगलाई चाहिँ निम्त्याइरहेका छौँ।
हो हो, एकदम निम्तिरहेछ।
यसबाहेकका अरू छ नि आनी बानीमा चाहिँ कहाँनिर सुधार गर्नुपर्छ?
खानपिन
मुख्य रूपमा त खानपिनै भइहाल्यो।
हामीले विचार गर्नै पर्छ बानियाजी, खानेको लागि बाँच्ने कि बाँच्नको लागि खान्छ, के हो खास हाम्रो उद्देश्य? हाम्रो जिब्रोसँग माया गर्ने हो कि जीवसँग माया गर्ने हो? सधैँ जिब्रोसँग मात्रै सोध्छौँ हामी, तपाईँले के मिठो लाग्छ त्यो खाउँ, अनि तपाईँको मुटु तपाईँलाई के मिठो लाग्छ त्यो खान्छौँ, किडनी तपाईँलाई के मिठो लाग्छ त्यो खान्छौँ, मसल्सहरू तपाईँलाई के ठिक लाग्छ त्यो सोध्दैन हामी। जे जे मिठो लाग्छ त्यो खाइहाल्नु ल। अनि भोजमा पनि कति खाने हो, त्यो भोजमा गएर नमस्ते नमस्ते गर्नु, केही आफ्नो रमाइलो गरेर। मलाई त लाग्छ घरबाट खाली पेट जाने नजाने हो, घरबाट केही न केही खाएर जाने हो।
टन्न खानेर जाने,
भन्दाखेरि पनि खास गरी खानपिनमा एउटा कुरा विचार गर्नुपर्छ। नम्बर 1 त एउटा त यो भइहाल्यो, त्यो तपाईँले होममेड फुड खानुहोस्, घरमा पकाएको, त्यो एउटा नम्बर 1 नियम भयो। अर्को, बेलुकाको खाना अलिक चाँडा गर्नु। म सबै दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, त्यो बेलुकाको खाना तपाईँ अलिक आधी घन्टा 1 घन्टा अलिक चाँडा गर्दैन, त्यसले ठुलो मद्दत गरिदिन्छ।
सुत्नुभन्दा 1 घन्टा आधा घन्टा भने कि साँझ परेपछि?
होइन, सुत्नुभन्दा बजेको होइन, आज तपाईँको वर्तमानको जुन बानी छ त्योभन्दा 1 घन्टा अगाडि, तपाईँको 8 बजेको छ त 7 बजे गर्दैन, 7 छ त 6:30 गर्दैन, त्यो तपाईँलाई ठुलो मद्दत गर्छ।
ए 7 बजी खाने छ। ए
त्यो एउटा मैले तपाईँलाई टिप दिएँ। तेस्रो कुरा तपाईँले भनिसकेँ मैले, प्लास्टिकको भाँडाहरू युज नगर्नु। चौथो कुरा, त्यो तपाईँले दुधको पनि धेरै सेवन नगर्ने। दुधले मलाई लाग्छ त्यो एउटा दहीको रूपमा, त्यो भक्तपुरको जुजु होइन फेरि, त्यो सामान्य जस्तो हामी
जुजुदा हो।
दही र मलाई लाग्छ शुद्ध घी एउटा चम्मच, सानो चम्मच, मलाई लाग्छ त्यो ठिक छ। त्यो बाहेक त्यो चियामा दुध र कफीमा दुध र गिलास जस्तो सिधै दुध खाउने, यो मलाई लाग्छ यो खास मद्दत गर्दैन हामीलाई।
दुधले के स्वास्थ्यलाई हानि गर्ने हो र?
मलाई जस्तो लाग्छ त्यो दुध पनि एउटा एनिमल प्रोडक्ट हो।
त्यसले त हड्डी बलियो बनाउँछ भन्छ नि।
तपाईँलाई बुझ्नु होइन होइन होइन, त्यो हड्डी बलियो बनाउनेको लागि तपाईँसँग धेरै थुप्रै यहाँ तरकारीहरू पाइन्छ अनि त्यो क्याल्सियमको पूर्ति भइहाल्छ उसमा, त्यो दुध खानु पर्दैन त्यसलाई।
घिउ पनि?
घिउ मैले भनिसकेँ, एउटा स्मल टी स्पुन 5 ग्राम घिउ र fresh curd, I think these are the two items त्यो दुधबाट निर्मित हुन्छ, त्यो हाम्रो स्वास्थ्यको लागि ठिक हुन्छ। अन्यथा दुधको उपयोग घटाउने हो। यो एउटा अर्को टिप मलाई भनिन्छ।
घटाउने
अर्को कुरा के भन्न चाहन्छु, त्यो मिठो जस्तो गुलियो र तपाईँको यो रिफाइन्ड आइटम्स, त्यो सुगर पनि रिफाइन्ड आइटम हो र मैदा पनि रिफाइन्ड आइटम हो।
गुलियो
त्यो तपाईँले जुन बेलामा पनि खानुहुन्छ न, तपाईँले हेर्नुपर्छ प्रोटिन खै, प्रोटिन खै, प्रोटिन खै, प्रोटिन खै, अनि सबभन्दा पहिला प्रोटिन खोज्नु, प्रोटिन खानु, गेडागुडीहरू यताउता, त्यो सोया पनिर, त्यो टोफू भन्छ त्यसलाई, प्रोटिन खानु।
टोफु,
त्यसपछि विचार गर्नु खै फाइबर खै, फाइबर खै, फाइबर, त्यो तरकारीहरूमा फलहरूमा फाइबर हुन्छ। फेरि त विचार गर्नु खै good quality fat, good quality fat, त्यो मैले भनिसकेँ शुद्ध घी is good quality fat. फेरि तपाईँको यो कच्ची घानीको जुन त्यो आउँछ तपाईँको यो मुङफलीको अथवा के भन्छ त्यसलाई कोकोनट अनि मस्टर्ड ओइल, त्यो तपाईँले कच्ची घानी त्यो तोरीको तेल, त्यो मलाई लाग्छ त्यो ठिक।
तोरीको तेल भन्नुभयो। सनफ्लावर भन्दा तोरीको तेल राम्रो।
अनि तपाईँले प्योर कार्बोहाइड्रेट त धेरै खानु पर्दैन, किन कार्बोहाइड्रेट अरू चिजमा मिलेरै आउँछ, प्रोटिनसँगै आइहाल्छ, फ्याटसँगै आइहाल्छ, फाइबरसँग पनि आइहाल्छ। त त्यसले गर्दा प्योर कार्बोहाइड्रेट के हुन्छ? गुलियो, मैदा र रक्सी, that is pure carbohydrate.
A
So this is most useless.
भनेपछि त तपाईँले चाहिँ कुनै भोजमा या खानामा हेर्ने हो भने चाहिँ फाइबर केमा छ त्यो खोज्नु पर्यो, प्रोटिन केमा छ त्यो खोज्नु पर्यो होइन?
प्रोटिन, हामी सबै प्रोटिन सब, we don't eat enough protein. सबैलाई आफ्नो वजन जस्तो हेर्दै 0.8 ग्राम पर किलोग्राम प्रोटिन यो हाम्रो आवश्यकता छ, तर हामी खाउँदैन जस्तो।
हजुर, अघि यहाँले चाहिँ प्रोटिनको कुरा गर्दा गेडागोडी खोज्ने भन्नुभयो नि, तर प्रायः जसो भोजमा चाहिँ युवा होस् या वृद्ध होस् मासुको आइटम खोज्छन् कि प्रोटिन भन्न साथै
ठिकै छ, अब यो तपाईँको पर्सनल चोइस हो। बिस्तारै मलाई लाग्छ कि the entire world is now going towards more veganism. त्यो तर मलाई लाग्छ त्यो शाकाहारले अलिकति अब बेसी भइरहेछ कि धेरै लामो समय तपाईँले यो मांसहरू खानु पाउँदैन, किनकि उनीहरूको आफ्नै समस्या छ। फेरि त्यो इकोलोजिकल समस्या पनि छन्, महँगो पनि हुन्छ प्रकृतिको लागि, र फेरि केही न केही हाम्रो स्वास्थ्यको दृष्टिकोणबाट पनि मलाई लाग्छ it is better to have plant based food rather than animal based food. जति भ्याउँछ त्यति गर्नु।
हजुर, जस्तो अहिले डाक्टर भारत रावतसँग यो संवाद गरिरहँदा तपाईँको बडी स्ट्रक्चरलाई पनि हेरिरहेको छौँ कि लोभ लाग्दो कि अब तपाईँको चिकित्सा पेसामा लागेको नै 30 वर्ष भनेपछि अहिले तपाईँको उमेरलाई हामीले गर्ने हो भने 60को एराउन्डमा हामी तपाईँलाई अनुमान गर्न सक्छौँ होइन? तपाईँको बडीमा हेर्दाखेरि बोसो नदेखेको स्लिम बडी जुन छ नि, लोभ लाग्दो त्यो शरीर, सबै उमेरकाले तपाईँको जस्तै बडी बनायो भने अलिकति ऊ चाहिँ हेल्दी बडी हुन्छ कि भन्ने लाग्छ होइन? यस्तै शरीर बनाउनलाई तपाईँ के आफू रोल मोडल बनेको कि तपाईँको चाहिँ बाई बर्थ नै यस्तो भएको?
बाई बर्थ त कसको हुन्छ, तर खास मलाई लाग्छ त्यो तपाईँले के विचार गर्नुपर्छ, सुरुवात मनबाट विचार सुरुवात हुन्छ। तपाईँले आफ्नो सबैभन्दा पहिला मलाई लाग्छ मन शान्त राख्नुपर्छ, किनकि मन शान्त भएबाट पिस आएपछि जीवनमा फेरि अरू अरू कुराको लागि धेरै तपाईँले यस्तो लाग्दैन कि पार्टीमा जाउँ कि भोजमा जाउँ कि यो खाउँ कि यो गरौँ कि, फेरि देरी सुत्ने, फेरि धेरै ढिलो उठ्ने बिहान, फेरि उठ्न धेरै ढिलो भएपछि फेरि तपाईँलाई एक्सर्साइजहरू गर्नेको टाइम पाउँदैन। मलाई लाग्छ त्यो सुरुवात उताबाट हुन्छ, that if you have some mental peace हो, अनि तपाईँले त्यो स्ट्रेसको लेभल घट्दै मलाई लाग्छ त्यो, किनकि जुन पनि कुराकानी अहिले हामी गर्दैछौँ त्यो दर्शकवृन्दलाई सबैलाई थाहा छ कि कुरा यो के खाउने के नखाउने, कतिले सुत्ने हो, कति कति सुत्ने हो, एक्सर्साइज गर्नुपर्छ, चुरोट नखानु, यो नगर्ने, कसलाई थाहा छैन आज।
मनबाटै। तर व्यवहारमा
त्यो थाहा हुँदा हुँदा पनि हामी फलो गर्न सक्दैन। किन? खास कारण त्यही हो, किनकि त्यो स्ट्रेस भएको बेलामा यो सबै नियमहरू यताउता हामी बिर्सिहाल्छौँ कि त्यो स्ट्रेसलाई मलाई लाग्छ कि त्यो अलिकति कन्ट्रोल गरेपछि सजिलो हुन्छ। त्यो फेरि यो त्याग्नु पर्दैन कि मैले यस्तो ठुलो डिसिप्लिन राखेर त्यस्तो गर्दैछु अनि म बेलुका 10 बजे सुतिहाल्छु, 5 बजे उठिहाल्छु, अनि म फेरि कुद्छु, अनि म प्राणायाम गर्छु, अनि म सूर्य नमस्कार गर्छु, अनि वेट लिफ्टिङ, यो तपाईँले गर्नुपर्ने हो। अनि यो डिसिप्लिनले गर्दा भइरहेछ यो हुँदैन कि यो स्वतै हुन्छ।
ए
अनि स्वतः हुनेको लागि किनकि त्यही इम्पोर्टेन्ट हो, त्यही सर्भाइभ, त्यही कन्टिन्यू पनि हुन्छ फेरि। अन्यथा त तपाईँले त्यो बानी नभएसम्म त फेरि तपाईँलाई गाह्रो हुन्छ, कति लामो समय तपाईँ गर्न सक्नुहुन्छ।
तपाईँ अहिले पनि नियमित एक्सर्साइजहरू गरिरहनुहुन्छ?
पक्कै गर्छौँ। आज पनि होटलमा पनि गरेर आएको म प्रायः बिहानै गर्छु।
त्यो बिहान नै गर्नुहुन्छ?
म कुद्छु, म I run, marathon गर्छु।
अनि
म महिनामा एकपटक 21 किलोमिटर कुद्छु त्यो 2 घन्टामा।
ए
अनि 86, 88 हाफ म्याराथन गरिसकेँ मैले अहिलेसम्म, एउटा फुल म्याराथन गरेँ।
ए भनेपछि
अनि अल्टरनेट डेज 10 किलोमिटर्स, 5 किलोमिटर्स र 7 किलोमिटर्स रनिङ गर्छौँ। अनि सूर्य नमस्कार गर्छौँ, अनि प्राणायाम गर्छौँ।
ए खानामा माछा मासु चाहिँ डाक्टरको चोइसमा पर्छ पर्दैन?
पर्दैन म अलमोस्ट शाकाहारी भन्दा पनि म त अलमोस्ट भिगन।
पुरै शाकाहारी?
म जस्तो मैले भने थोरै मात्रामा कर्ड र घिउ, त्यो बाहेक म त्यो डेरीको प्रडक्ट युज गर्दैन। कुकिजहरू नखाने हो।
त्यसकै
कुकिजहरू पनि बाहिरको हो फेरि, त्यो पनि तपाईँले घरमा पकाएको होइन।
ए
त म दर्शकवृन्दलाई भन्छु, म त्यसलाई हिन्दीमा यस्तो भन्छु कि खाने का सामान खेत से मंगाए, किचन में उसे पचाने योग्य बनाए, फैक्ट्री का सामान घर ना आए, घर का बना हुआ चाव से खाएं। यही है यूनिवर्सल डाइट जो कि है सबके लिए राइट।
वाह, कस्तो राम्रो टिप्स। ल म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग एकजना प्रसिद्ध मुटुरोग विशेषज्ञ डाक्टर भारत रावत आज हामीसँग हुनुहुन्छ। उहाँ मेदान्त अस्पतालमा कार्यरत एकजना सिनियर डाक्टर हुनुहुन्छ। उहाँ अहिले नेपाल आउनुभएको सन्दर्भमा हामीले उहाँसँग मुटुरोगबाट बच्न के गर्ने र मुटुलाई स्वस्थ राख्न हाँसोको कति महत्त्व छ र शारीरिक व्यायामको कति महत्त्व छ र मानसिक तनावलाई कसरी घटाउने र कसरी स्वस्थ रहने भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद बानियाज्यू।
यो मानसिक तनाव चाहिँ अहिले मानिसको लागि सबभन्दा ठुलो यो हेडेक नै भइरहेछ होइन, त्यसमा हामी एकछिनमा जान्छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँले यो 3 दशकको आफ्नो चिकित्सा अनुभवमा एउटा पुस्तक सार्वजनिक गर्नुभएको छ नि, दिल से दिल तक भनेर,
हो,
यसको बारेमा पनि मलाई अलिकति जान्न मन लाग्यो।
52 स्टोरिज, ट्रु स्टोरिज छ बिरामीहरूको।
बिरामीको स्टोरी।
अनि त्यो 52 केसेसमा त्यो बिरामीको इलाज गर्दा मेरो तर्फबाट कहाँ कहाँ गल्ती भएको छ त्यो पुस्तकमा छ। त्यो मैले बिरामीलाई नबुझेको हो कि उहाँको उपचारमा मेरोबाट गल्ती भयो कि उहाँको परिवारहरूलाई मैले कुरा उनीहरूको नबुझेको हो कि, अनि त्यो गल्तीबाट, त्यो मिस्टेकबाट फेरि मैले कस्तो खालको सबक, कुन लेसन मैले सिकेँ अनि how did I improve myself, त्यो it's the first confession book by a doctor, 52 cases। त्यो हो दिल से दिल तक, बिरामीको दिल मुटुबाट मेरो मुटुसम्म, त्यो होइन, त्यो उहाँको इलाज गर्दा मैले आफ्नो मन मुटु कसले सुधारे, त्यो कुरा हो दिल से दिल तक।
भनेपछि 52वटा स्टोरी छ होइन, त्यो स्टोरी मध्येको सबभन्दा टच्ची लागेको तपाईँलाई बिर्सन नसक्ने चाहिँ?
52वटा स्टोरी छ, धेरै छ दाइ। ल एउटा कस्तो थियो त, एउटा बिरामीमा धेरै वर्षदेखि हेरेको थिएँ अनि बुजुर्ग हुनुहुन्थ्यो, अनि बेला बेलामा उहाँलाई भर्ना गर्न पनि अनि आइसियुमा एडमिट गरेर अनि फेरि कहिले औषधि मिलाएर अनि ठिक हुनुहुन्थ्यो अनि घर गइहाल्थ्यो। एकपटक यत्तिकै म ओपिडीमा बिजी हुनुहुन्थ्यो अनि उहाँले मलाई इमर्जेन्सी एउटा फोन आयो कि तपाईँको एउटा बिरामी, ल म गएँ अनि त्यही बिरामी हुनुहुन्थ्यो। फेरि के भयो बुवा, खै यो हिजो राति एउटा एकदमै नराम्रो खालको स्वप्न हेरेर रहेछ मैले। होला स्वप्नको कुरा छोडिदिनु न, यस्तो भिड लागिरहेको छ ओपिडीमा, तपाईँले कस्तो छ अहिले? मैले अहिले ठिक छु। अनि किन आउनुभएको अस्पताल? खै डाक्टर साहब त्यही म भन्ने लागेको थियो, हिजो राति कस्तो भयो एउटा स्वप्न। मलाई स्वप्नको कुरा होइन डाक्टर साहब, त्यो अनि मैले परिवारहरूलाई भने, हेर्नु न बीपी ठिक छ, सुगर ठिक छ, सबै ठिकै छ, तर बुवाको मन अलिकति यस्तो भइरहेछ, एक दिन अब्जर्भेसनमा राखिदिन्छु, केही छैन त ठिकै लाग्छ। अनि म बेलुका फेरि एकचोटि हेरेर अनि फेरि म रुममा सिफ्ट गरिदिन्छु। त मैले उहाँलाई यत्तिकै आइसियुमा एडमिट गरेँ। अनि म फेरि ओपिडी फर्किहालेँ। अनि म ओपिडीमा बिरामी हेर्दै थिएँ, अनि सिस्टरको फोन आयो माथिबाट, डाक्टर साहब कुदेर आउनु न, के भएको? त तपाईँको एउटा बिरामी कोल्याप्स हुनुभयो। कुन बिरामी? ल म कुदेर गएँ माथि, अनि देख्नु त त्यही मान्छे त्यो त कार्डियक अरेस्ट भइसक्यो।
जुन सपना देखेको भने।
अनि मैले धेरै हामीले लामो सिपिआर गरेँ 1 घन्टासम्म, अनि बचाउनु पाएन, अनि मृत्यु भयो। अब बिरामीको पुरा परिवारहरूसँग मेरो राम्रै सम्बन्ध हुन्थ्यो, अनि they knew कि he is very sick, अनि उहाँले केही यस्तो नराम्रो खालको कुनै पनि कुरा भएन, अनि उहाँले एक्सेप्ट गर्नुभयो, भइहाल्यो कुरा। त बानी चाहिँ कस्तो थियो त्यो बेलामा, मेरो बानी प्रत्येक मृत्यु भएको बिरामीको मृत्यु भएपछि उनीहरूको 3 अथवा 5 दिनपछि म यत्तिकै आफूले उहाँको घर जान्थेँ कि यो मेरो बानी थियो कि अब म उहाँलाई फोन गरेर म सोधिहाल्थेँ, अनि ल म आउँछु, यतिकै चुपचाप गएर बस्ने अनि आफ्नो संवेदना दिएर अनि आइहाल्ने। त्यो मेरो बानी थियो कि त्यो डेथ भएको प्रत्येक घरमा गएर अनि म जान्थेँ। कहिले पनि मलाई नराम्रो खालको उसमा अनुभव भएको छैन त्यो वर्षमा। अनि त्यो बेलामा पनि म गएँ 4-5 दिनपछि, अनि फर्किँदाखेरि मैले फेरि सोधेँ, उहाँको छोरासँग सोधेँ मैले, बाबु त्यो बुवाले एउटा स्वप्नको कुरा गरिरहेको थियो त्यो बेलामा इमर्जेन्सीमा, एउटा स्वप्न कुन के खालको स्वप्न थियो, के थियो खास? त्यो छोराले के भन्नुहुन्छ, छोरा, उहाँको बिरामीको श्रीमती र छोरी बुहारीहरू सबै, डाक्टर साहब त्यो बुवाले हामीले भनिरहेको थिएँ, अनि हामीले भने कस्तो सपना? त होइन म डाक्टर रावतलाई भन्छु, हामी त तपाईँसँगै सोध्ने लागेको थियो कि बुवाको स्वप्न के थियो त्यो डाक्टर साहब, त्यो कस्तो खालको स्वप्न थियो?
ए
खै मैले के भन्ने हो, मैले त उहाँलाई मौकै दिएन, मैले त उहाँलाई भन्नै दिएन।
अँ
कस्तो गाह्रो लाग्यो कि मलाई, कस्तो लज्जित पनि लाग्यो र एउटा कुरा उहाँको सुनिहाल्थेँ कि। अनि पेसेन्टको त्यो बिरामीको सबै परिवारहरूलाई कस्तो लागिरहेको थिएँ, मैले त सुने होला पक्कै, किन म उहाँलाई सत्य माया गर्थेँ।
अँ
अनि बिरामीलाई पनि मेरो मन मेरो लागि यस्तो विश्वास थियो कि केवल डक्टरलाई मात्र भन्छु म, डाक्टर रावतलाई मात्र भन्छु, तपाईँलाई भन्दैन।
ए
त उहाँले आफ्नो परिवारलाई पनि केही भनेन, मलाई भन्ने लागेको थिएँ, मैले भन्न दिएन, त मौका पाएन।
अँ त्यो मौकै भएन होइन।
अनि उहाँको
त्यसले चाहिँ तपाईँलाई के रिग्रेट गर्छ? एउटा त्यो बिरामीको त्यो सुनेको भए उसको केही
त्यो त्यही त हो, that is why त्यसले गर्दै त यो पुस्तकमा त्यो कहानी आएको कि मैले इलाज गर्दा गर्दा मनको कुरा पनि अलिकति सुन्नुपर्छ बिरामीको।
ए
मलाई लाग्छ कि अब त्यो बाँच्नु त्यो आउटकम के हुन्थ्यो त्यो थाहा छैन मलाई, तर एटलिस्ट उहाँलाई यो मनमा हुन्थ्यो कि ल मेरो कुरा डक्टरले सुने। मलाई लाग्छ कि we should hear, त्यो सबक मैले यो लिएको कि हामी डक्टर्सहरूले त्यो कामको कुरा हो कि न कामको बेकारको कुरा हो, जो होस् त बिरामीको कुरा सुन्नुपर्छ।
त्यो सबक त अहिलेका सबै सबै फिल्डका सबै विषयगत डक्टरहरूले त यो एउटा सबकै भयो होइन। यो उसले बिरामीले भन्न खोजेको कुरा चाहिँ त्यो सम्बन्धित चिकित्सकले चाहिँ सुन्ने धैर्यता चाहिँ राख्नुपर्ने रहेछ।
अब नकामको भए पनि अब तपाईँलाई कस्तो लाग्छ न त्यो कामको कुरा गरौँ कि अब तपाईँलाई यो भइरहेछ यो भइरहेछ जस्तो स्वप्न देख्यो कि मलाई के काम छ त्यसमा, मेरो ट्रिटमेन्टमा केही फरक पर्दैन न।
अँ
त हाम्रो जस्तो बानी हुन्छ, टाइम कम भएको बेलामा हामी धेरै गफ गर्न चाहँदैन बिरामीहरूसँग, तर बिरामीको कुरा सुन्नुपर्छ जस्तो मैले सबक लिएँ।
अँ हो, त्यो चाहिँ एउटा पाठ भयो होइन। यहाँले सिकेको पाठ चाहिँ अरू डक्टरलाई पनि अप्लाई हुने नै कुरा नै भइहाल्यो होइन। यहाँको दिल से दिल तक नाम सुन्दा नै एउटा फिल्मको नाम जस्तो देखिँदो रहेछ कि, किताबको नाम पनि आयो कि। अब त्यहाँ 52वटा स्टोरी त त्यो किताब पढ्यो भने थाहा भइहाल्छ, त्यो हामी समयमा पनि कम छौँ होइन। एउटा कुरा चाहिँ जस्तो बिरामीहरू आउँछन् नि, मेरो मुटु दुख्यो, यहाँ दुख्यो, यहाँ दुख्यो भन्दा सुवा सुवा गर्दै आउँछन् नि होइन। त्यो यहाँ दुख्यो उहाँ दुख्यो भनेर बिरामीले भनेअनुसारै मुटु दुख्या हुन्छ कि त्यो चेक गरेपछि मात्रै डाक्टरले थाहा पाउने कुरा हो?
अब कस्तो राम्रो प्रश्न पुछ्नुभयो तपाईँले। त्यो वास्तवमा सबैलाई यो बुझ्नुपर्छ कि प्रत्येक छातीको सिनेको दुखेको कुरा मुटुको सम्बन्धित हुँदैन, त्यो तपाईँले बुझ्नै पर्छ। होइन डाक्टर साहब हेर्नु न मेरो मुटु दुखिरहेछ, तपाईँले भन्नुपर्छ मेरो छातीमा दर्द भइरहेछ, त मुटुको हो कि होइन त्यो त डाक्टरले भन्नुपर्छ। तपाईँले आफूले यो भन्नुहुन्छ कि डाक्टर साहब हेर्नु न मेरो मुटुमा दर्द भइरहेछ, त्यस्तो पनि डर्नु पर्दैन। त्यो मलाई मेरो लाग्छ कि त्यो सबभन्दा ठुलो एउटा मन्त्र भनौँ न त्यो हो वक एन्ड वाच, हिँड्नु र हेर्नु। त्यो हिँड्दा तपाईँको छातीमा भारीपन हुन्छ अनि त्यो रोकेपछि ठिक हुन्छ, त्यो यो अन्जाइना हो, यो मुटुको लक्षण हो।
ए
अनि यतिकै डाक्टर साहब हेर्नु न तल माथि ओ यो पोइन्टमा दुख्यो दुख्यो दुख्यो, यो कहिले पनि मुटुको सम्बन्धित हुँदैन। एउटा पोइन्टमा त्यो दबाउँदा दुख्ने, अनि नराम्रो फिल हुने, त्यस्तो खालको मुटुको प्राय सम्बन्ध प्राय हुँदैन। अनि डाउट भएको बेलामा सबभन्दा राम्रो कुरा यो हो कि त्यो एउटा 81 मुटु जो छातीमा दर्द भयो र पसिना आयो अनि घबराहट जस्तो भइरहेछ, त्यो इसिजी गरिहाल्नुहोस्, तुरन्तै इसिजी गर्नुपर्ने। अनि सबभन्दा नजदिक ठाउँमा गएर इसिजी गर्ने। अनि इसिजीबाट 95% बिरामीहरूले तुरन्त थाहा पाइहाल्छ त्यो हृदयघात हो कि होइन। अनि त्यसपछि डिस्प्रिन अथवा एस्प्रिनको दुईवटा ट्याब्लेट, 150 मिलिग्रामको दुईवटा अथवा 300 मिलिग्रामको एउटा ट्याब्लेट, त्यसले त्यो तुरन्त हृदयघातको बेलामा लिएपछि हृदयघातबाट मर्नेको सम्भावना, मृत्युको सम्भावना 25% कम भइहाल्छ just by taking Disprin tablet. So that can be life saving. तर मलाई लाग्छ सबभन्दा ठुलो कुरा, कुनै पनि खालको छातीमा तपाईँलाई अप्ठ्यारो भइरहेछ, गाह्रो भइरहेछ, सबभन्दा इम्पोर्टेन्ट कुरा यो हो कि त्यो तपाईँ डक्टरलाई भेट्नु। अनि जुन पनि डक्टरलाई तपाईँले भेट्नुहुन्छ, तपाईँले विश्वास राख्नुपर्छ अनि डक्टरको कुरा मान्नु। डक्टरले भन्नुहुन्छ तपाईँले मुटु रोग छ त मानिहाल्नु अनि जे गर्नुपर्छ गर्नु। अनि डाउट भएको बेलामा एउटा टिएमटी गरिहाल्छ कि डक्टरले, स्ट्रेस टेस्ट भन्छ त्यसलाई। त्यो स्ट्रेस टेस्टले पनि क्लियर गरिदिन्छ त्यो मुटु सम्बन्धित हो कि होइन। तर मलाई लाग्छ त्यो हिँड्नु र हिँड्नु यो पनि एउटा राम्रो टेस्टै हो। त्यो हिँड्दाखेरि छाती भारी हुने अनि रुकेपछि निको हुने, ठिक लाग्ने, यो मुटुको लक्षण हो।
भनेपछि यो नियमित अहिले व्यायामको जुन अहिले प्रचलन छ नि स्वस्थ रहनको लागि भनेर, ऊ चाहिँ
त्यसको एउटा एक्स्ट्रा एडभान्टेज भइहाल्यो, तपाईँले यो पनि थाहा भइहाल्छ तपाईँको मुटु कस्तो छ।
ए।
किनकि तपाईँले हिँड्नुहुन्न त तपाईँले भन्न सक्नुहुन्न कि मलाई केही छैन। जस्तो म तपाईँले सोध्छु, चन्द्रपानीजी तपाईँ कस्तो हुनुहुन्छ अहिले? अनि तपाईँले भन्नुहुन्छ ल डाक्टर साहब म त ठिक छु। अनि कति हिँड्नुहुन्छ? ल हिँड्दैन अहिले पुरा। त तपाईँले भन्नु सक्नुहुन्न कि म ठिक छु। त जुन मान्छेले if you do not walk you can not say I am all right.
त्यो फास्ट वाक गर्ने कि स्लो वाक पनि थाहा हुन्छ त्यो, अथवा कुदे
मलाई लाग्छ 30-35 मिनटमा 3 किलोमिटर हिँड्नुहोस्, 35 मिनटमा 3 किलोमिटर,
अथवा अलिकति जगिङ गर्ने टाइपको हुन्छ नि,
मैले भनिसकेँ 3 kilometers in 35 minutes.
मा हिँड्यो भने, त्यो गतिमा हिँड्यो भने
अनि तपाईँको छाती भारी हुन्छ अनि रुकेपछि निको हुन्छ, ठिक हुन्छ, त्यो मुटुको लक्षण हो। अनि तपाईँले मजामा 2-3 किलोमिटर हिँड्न सक्नुहुन्छ अनि तपाईँलाई गाह्रो हुँदैन, त प्रायः तपाईँ ठिकै हुनुहुन्छ।
अनि यो भर्याङ चढ्दा ओर्लिँदा,
त्यही हो, भर्याङ चढ्दा पनि त्यही हो।
भर्याङ चढ्दा र ओर्लिँदा त दौडिन पर्दैन, स्लो नै हिँडिन्छ, त्यसमा पनि त्यसको गतिले पनि थाहा।
हो, दौड्नु पर्दैन। श्वासको भनेको होइन मैले, यो भनेको होइन तपाईँले श्वास भइहाल्छ, छाती भारी भन्दैछ।
छाती भारी, ए भनेपछि हिँड्दाखेरि वा दौड्दाखेरि छाती भारी भयो भने चाहिँ हिँड्दाखेरि नै थाहा
श्वास त नर्मली हो, दौड्नु पर्दैन, छिटो हिँड्दा अथवा सामान्यमा भनिसकेँ 35 मिनटमा 3 किलोमिटर गति अनुसार
हजुर, त्यसले पनि मुटुको अवस्थालाई चाहिँ थाहा हुन्छ होइन, नत्र यहाँ दुख्यो यहाँ दुख्यो भनेर मेरो मुटु नै ब्लक भयो कि भन्ने चाहिँ चिन्ता गर्नु पर्ने होइन।
पक्का त्यही हो। हो हो,
एउटा अहिले छ नि मानिसमा अहिले हाँसो हराउँदै गएको छ भनिन्छ होइन। मान्छेको जिन्दगी यति भागदौडमा छ कि एउटा व्यवसायीहरू एउटा व्यवसाय छोडेर अर्को व्यवसाय अर्को व्यवसाय त्यो नाफाको लागि पैसाको लागि कुदिरहेका छन् र अर्को सर्वसाधारण पनि part time job full time job होइन, त्यसको उद्देश्य चाहिँ पैसा नै अलिकति बढाउँ भन्ने नै देखिन्छ होइन। यो भागदौडको जिन्दगीमा र कामको चापले मान्छेको हाँसो नै अहिले चाहिँ लोप भएको जस्तो देखिन्छ। त्यो हाँसोसँग चाहिँ छ नि मान्छेको जीवन या मुटुको सम्बन्ध कति रहन्छ?
एकदम ठुलो सम्बन्ध छ।
जस्तै
त्यो एउटा कुरा बुझ्नुपर्छ कि हाम्रो जिउलाई त्यो रिल्याक्स मोडमा, हाम्रो जस्तो मुड रिल्याक्स मुडमा जब हामी बस्छौँ त्यो हाम्रो बडीमा रिकभरी राम्रो हुन्छ। कुनै पनि चिजको रिकभरीको लागि त्यो रिल्याक्स मुडमा हुन एकदम आवश्यक छ। त्यो मलाई लाग्छ त्यसको लागि एउटा सरल जीवन जिनेको लागि हामीले तयार हुनुपर्छ। सादा सरल। तपाईँलाई हामी सबैलाई ठुलो घर, ठुलो कार, केटाकेटीको ठुलो अनि महँगो बिहे गर्नेको प्लानिङ, यो तिनवटा कुरा छोड्नुपर्छ अनि तपाईँको जीवन सजिलो भइहाल्छ। मलाई ठुलो घर चाहिँदैन, मलाई ठुलो कार चाहिँदैन र आफ्नो छोरा केटाकेटीको जस्तो महँगो बिहे गर्नुको मेरो चाहना छैन। यो तिनवटा कुरा छोड्ने अनि तपाईँको जीवन सजिलो भइहाल्छ, सरल भइहाल्छ। अनि मलाई लाग्छ त्यो सरल जीवन भएपछि सबै कुरा automatically they fall in place. अलिकति बुद्धिलाई तल राखेर अलिकति बुद्धु हुनुपर्छ कि, अनि मलाई लाग्छ बुद्धु मान्छेले ठुलो स्वरमा हाँस्न सक्नुहुन्छ। मलाई लाग्छ यो एउटा बेसिक क्वालिटी हो ह्युमन बिइङको, त्यो एनिमल्सहरूमा हुनुहुन्न। अनि ह्युमन बिइङ्सले ठुलो स्वरमा 8-10 पटक दिनमा हाँस्नुपर्छ अनि कुनै पनि चिजलाई धेरै सिरियसली नलिने हो।
आफ्नो मुड ठिकै राख्ने हो, सानो सानो कुरामा मुडलाई स्पोइल नगर्ने हो। यो तपाईँले अधिकार पनि धेरै मान्छेहरूलाई र धेरै स्थितिहरूलाई नदिनु, तपाईँको मुड स्पोइल होस्। हाँ, आफूलाई खुस गर्नेको अधिकार सबैलाई दिनुहोस्, तर तपाईँलाई दुखी गर्नेको अधिकार धेरै मान्छेहरूलाई र धेरै स्थितिहरूलाई नदिनु, त्यस्तो म भन्न चाहन्छु। अनि सिम्पल साथीहरू, सिम्पल तपाईँको रिश्तेदारहरू जुनहरूसँग धेरै पैसा नभए पनि उहाँ स्माइल गर्नुहुन्छ, रिल्याक्स बस्नुहुन्छ। मलाई लाग्छ तपाईँको जीवन र मेरो जीवनको सबभन्दा ठुलो गुरुहरू उहाँै हुनुहुन्छ। अनि उनीहरूको बानी, उनीहरूको सङ्गतमा हामीले बस्नुपर्छ। त्यस्तो खालको मित्रहरू, त्यस्तो खालको रिश्तेदारहरूसँग बस्नुपर्ने। हेर्नुहोस् त, पैसा छैन, कुनै पनि यस्तो ठुलो केही छैन, त्यसपछि पनि कस्तो राम्रो बस्नुहुन्छ। अनि के छ खास? अनि मलाई लाग्छ त्यो विद्या, त्यो ट्रेनिङ मलाई लाग्छ हामीलाई लिनुपर्छ। त्यसको लागि सरल जीवनको लागि हामीलाई तयार हुनुपर्छ।
अब अहिले सरल जीवन भन्दा पनि प्रविधिसँग जोडिएको जीवन जस्तो देखिन्छ होइन?
त्यही भइहाल्यो।
यदि कसैको घरमा चाहिँ 4 सदस्य छ, बुवा आमा, एउटा छोरा एउटा छोरी अथवा दुईवटा बच्चा छ भने त्यो हरेक व्यक्ति चाहिँ आफ्नो कोठामा ल्यापटप र मोबाइलसँग जोडिरहेको हुन्छ। न त्यो चारजना बस्छ, न हाँस्छ, न तपाईँले भने जस्तो त्यो दिल खोलेर ठुलो स्वरले हाँस्न सक्छ होइन? भेट्दाखेरि कुरा हुन्छ, अरू बेला हाँसेको कमै देखिन्छ, हेलवाई बोल्ने मात्रै हुन्छ होइन? यसले हर व्यक्तिको रुममा बसाइ र लामो समय ल्यापटप र कम्प्युटर अनि मोबाइलमा जुन व्यतीत भइरहेछ नि अहिले समयहरू, यस्ता जीवन जिउनेहरूको स्वास्थ्य या मुटुलाई हामीले अनुमान गर्ने हो भने के अनुमान गर्न सक्छौँ?
पक्कै नराम्रो खालको उसको इफेक्ट हुन्छ। तर म के भन्न चाहन्छु, मान्छेहरूले आफूलाई हेर्नुपर्छ। जस्तो मेरो केटाकेटीले के गरिरहेछ, मेरो दाजुभाइहरूले के गरिरहेछ, मेरो आमा बुवाले के गरिरहेछ, त ठिकै छ, त्यो जति तपाईँले सजिलोसित उहाँले भन्न सक्नुहुन्छ त्यो गर्नुहोस्। तर यस्तो पनि तपाईँले यस्तो वातावरण क्रिएट नगर्नु, फेरि झन्न स्पोइल होस् सबैको। तपाईँ आफूलाई हेर्नुहोस् कि तपाईँले के गर्ने हो खास। मलाई लाग्छ सबभन्दा पहिला जिम्मेदारी प्रत्येक मानिस आफ्नो आफूलाई हेर्नुपर्छ। तपाईँको जीवन कस्तो छ, तपाईँ के गरेर भएको छ। अब सबैलाई सुधार्न सक्दैन। मलाई लाग्छ everybody should focus on one self.
तपाईँको त्यो धेरैको यो हृदय चेक गरिरहँदा छ नि, यो बढी एकै ठाउँमा ल्यापटप र कम्प्युटरमा या मोबाइलमा बसिरहनेहरूको स्वास्थ्यमा
उसको धेरै साइड इफेक्ट हुन्छ। तपाईँको खुट्टाहरूमा क्लटिङ हुनसक्छ, तपाईँको वेट पुट अन गर्न सक्नुहुन्छ, तपाईँको जोइन्ट्स र मसल्स विक हुनसक्छ, तपाईँलाई मलाई लाग्छ त्यो मुभमेन्ट तपाईँको बडीको एउटा बेसिक रिक्वायरमेन्ट हो। अनि लङ आवर्सको जस्तो तपाईँको सिटिङ जब छ अथवा जस्तो केही बाध्यता हुँदा हुँदा पनि तपाईँ बिचबिचमा ब्रेक लिएर ल म त्यो don't get things on your table. तपाईँले पानी खाने हो भने त आफूले गएर पानी खानुहोस्, कफीको लागि आफूले गएर अनि लिएर आउनुहोस्। कुनै न काम केही न केही काम निकालेर कुनै न कुनै तरिकाबाट तपाईँले उठ्नुपर्छ। अनि आँखा लागि पनि, तपाईँको आँखोको लागि पनि, दृष्टिको लागि पनि त्यो यो कन्टिन्युस कम्प्युटरमा हेर्दै तपाईँको त यो ठिक छैन,
हजुर, त्यसमा पनि ध्यान दिनु पर्यो है। अघि तपाईँले दिल से दिल तकको पुस्तकको कुरा गर्दा छ नि, तपाईँले 52वटा बिरामीहरूको चाहिँ स्टोरी कहाँ चाहिँ त्यो जहाँ सक्सेस नभएको स्टोरीलाई मेन्सन गरेको छु भन्नुभएको छ नि। तपाईँले 18 वर्षको नर्विक हस्पिटलमा काम गर्दाखेरि नेपालका धेरै नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, राजपरिवारका सदस्यहरूसँग पनि जुन तपाईँले उहाँहरूको स्वास्थ्यलाई पनि हेर्नुभयो नि, त्यो 52 स्टोरीभित्र नेपालका कोही राजनीतिज्ञ या हाई प्रोफाइलको स्टोरी समावेश छ?
छैन।
किनभने नर्विकमा अन्तिम घडीमा त्यहाँ उपचार भयो भन्दाखेरि डाक्टर भारत रावतले हेरेको भन्ने समाचार धेरै आउँथ्यो त्यति बेला।
छैन। तर
छैन है, भनेपछि अरू सर्वसाधारणको। जाँदा जाँदा त्यहाँ अन्तिममा तपाईँले अहिले पछिल्लो एउटा अभियान जस्तै थाल्नु भएको छ, जब तपाईँ मर्नुहुन्छ पैसाको कुनै मूल्य हुँदैन, त्यसैले म भन्छु कि तपाईँले शून्यसँग मर्नुपर्छ। यसको भाव के हो?
कस्तो छ भन्याज्यू, त्यो हामीले कमाउँदा कमाउँदा काम गर्दा गर्दा कहिले कहिले बिर्सिहाल्छौँ हामी कि why are we doing it, why you are making so much of business, why you are making so much new. तपाईँले आफ्नो यो पनि गरिहालौँ, यो पनि गरिहालौँ, त्यसको खास मलाई लाग्छ त्यो उसको एउटा ब्यालेन्स गर्नुपर्छ। किनकि you have to also make good memories. अनि तपाईँको त्यो समय तपाईँलाई आफ्नो स्वास्थ्यमा पनि लगाउनुपर्छ, आफ्नो परिवारहरूको बिचमा पनि लगाउनुपर्छ, तपाईँलाई राम्रो खालको एक्सपिरियन्स पनि, त्यो मेमोरिज पनि डेभलप गर्नुपर्छ। अनि यो नहोस् तपाईँको पुरो जीवनी, हाम्रो जीवनी त्यो कमाउन कमाउन इन्भेस्ट गरौँ इन्भेस्ट गरौँ इन्भेस्ट गरौँ, अनि तपाईँ एउटा के भन्छ त्यसलाई चौकीदार जस्तो, you become a watchman. त्यो ल मेरो मसँग यस्तो यति धन थियो अनि अब यो धन यति भइसक्यो, अब यति, so you are becoming a bigger and bigger watchman. You are not using that, तर you are only increasing your profile portfolio, तर you are not using. So you can spoil your sleep, तपाईँको निन्द्रा नराम्रो हुनसक्छ, तपाईँलाई स्ट्रेस बढी बढी हुन्छ, you are not enjoying. तपाईँको ठुलो ठुलो तपाईँको प्रपर्टीहरू, तपाईँको फार्म हाउस, तपाईँको यो, तपाईँको यो, but you are not enjoying. अनि तपाईँको केटाकेटीहरूलाई पनि धेरै काम लाग्दैन, किन जुन पनि तपाईँले आफ्नो केटाकेटीलाई दिने हो त्यो तपाईँले 25 देखि 35 वर्षको उमेरमा दिइहाल्नुहोस्। त्यसपछि उहाँलाई पनि धेरै काम लाग्दैन। ल म मर्नसम्म उहाँलाई केही दिँदिनँ कि त्यो 60 पुगिसक्यो तपाईँको छोरा, अनि अब दिएर पनि उहाँको काम लाग्दैन, अनि उहाँ पनि आफ्नो छोरालाई पनि फेरि दिनुहुन्न। त्यो मलाई लाग्छ जति जुन पनि तपाईँलाई च्यारिटी गर्ने हो भने त छिटो गरिहाल्नुहोस्, केटाकेटीलाई दिने हो त छिटो गरिहाल्नुहोस्। 25 देखि 35 वर्ष is the best time when you should give your property or money to your children.
भनेपछि समयमा हस्तान्तरण,
हो, so that you can plan it well.
त्यसले के मृत्युलाई सहज गर्छ?
अनि
त्यसले कि जीवनलाई सहज?
त्यसले तपाईँको जीवनलाई सहज गर्छ। अनि you don't over save. ल के हुन्छ त के गर्छु, के हुन्छ बाबा, अब तपाईँले आफ्नो एउटा हेल्थ पोलिसी ल्याइहाल्नुहोस् होइन, मेडिकल इन्सुरेन्स र कुनै एन्युटी प्लान भन्छ त्यसलाई, त्यो नेपालमा थाहा छ कि छैन थाहा छैन मलाई त्यो एन्युटी, किनकि मान्छेहरूले तपाईँले यो सिकाउनुहुन्छ त्यो फाइनेन्सियल एक्सपर्ट्सहरूले, यहाँ इन्भेस्ट गर्नु, यहाँ इन्भेस्ट गर्नु, यो राम्रो रिटर्न दिन्छ, यो राम्रो रिटर्न, त्यसलाई कहिले फेरि तपाईँले त्यो युज गर्ने हो त्यो कसैले गाइड गर्नुहुन्न कि when you want to withdraw the money, त्यो कहिल्यै पनि भन्नुहुन्न कि nobody wants that you should withdraw the money.
ए भनेपछि थैली बाँधेर नबसौँ, त्यसलाई खुल्ला गरौँ भन्ने यहाँको सन्देश पनि भयो।
हो। अनि त्यो तपाईँले जति चाहना हो, जति तपाईँको आवश्यकता होस्, त्यो अनुसार तपाईँ आफ्नो काममा आफ्नो समय दिनु न। तपाईँले जुन समय जुन पैसा कमानेको लागि तपाईँले दिनुभएको छ अनि त्यो पैसा काममा नलिएपछि त्यो पैसाको नोक्सान होइन, त्यो समयको पनि नोक्सान भएन।
हजुर, एउटा भारतको मध्य प्रदेशको इन्दौरमा जन्मिएको एकजना भारत रावतले यति मिठो नेपाली एक घन्टाको अन्तर्वार्ता कति राम्रो बोलेको, कहाँ सिक्नुभयो नेपाली भाषा?
बिस्तारै बिस्तारै त्यो हामी सुरुमा यहाँ बस्दाखेरि त्यो मेरो जुन ओपिडीको स्टाफहरू हुन्थ्यो उनीहरूलाई हामी भन्थ्यौँ कि त्यो बेला पहिलाको जुन बिरामी गएको त्यो बेलामा मैले कस्तो खालको गल्ती गरेँ मलाई भन्दै जानुहोस्, अनि उनीहरूलाई मलाई धेरै मद्दत गर्यो। मलाई थाहा छ अहिले पनि मलाई अलि म मिस्टेक गर्छु अनि अप्ठ्यारो हुन्छ, किनकि अब 8-10 वर्ष भइसक्यो मलाई, तर मलाई खुसी लागिरहेको छ यो धेरै दिनपछि मैले एउटा लाइभ टेलिभिजन इन्टरभ्यू नेपालीमा दिएको छु। Thank you so much.
यो नेपाली भाषा चाहिँ काठमाडौँमा आएपछि नै जाने हो है, उता भन्दा त
कस्तो हुन्छ न त्यो नेपाली बिरामी कहिले कहिले उता पुगेको बेलामा म नेपालीमा कुरा गर्छु अनि उनीहरूलाई पनि राम्रो लाग्छ, अनि त्यो बिरामी गएपछि अर्को इन्डियन बिरामी आएपछि पनि अनि के छ हालको सोधिहाल्छु अनि बिर्सिहाल्छु, ल यो त इन्डियन मान्छे हो।
यस्तो छ है। हस्, एकदमै राम्रो संवाद भयो।
त्यस्तो हुन्छ।
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you so much. दर्शकवृन्दहरू, तपाईँहरू पनि स्वस्थ बस्नु, प्रसन्न बस्नु। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भारत रावतसँग हामीले स्वस्थ मुटु कसरी रहने र स्वस्थ जीवन कसरी अँगाल्ने भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। उहाँ भारतको मेदान्त अस्पतालमा कार्यरत मुटुरोग विशेषज्ञ हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।